Nepal Talk with Madan Koirala.
This program is brought to you by Adventure International, Expert Education and Visa Services.
Nepal Talk with Madan Koirala.
झट्ट हेर्दा पोखराको लेकसाइड, चितवनको सौराहा या फेरि काठमाडौँको ठमेल जस्तो लाग्ने यो ठाउँ अस्ट्रेलियाको सिडनीमा पर्ने टाउन हल हो। सिडनीमा पर्ने यस टाउन हल सिटी सर्कल अन्तर्गत पनि पर्दछ भने मुख्य केन्द्रबिन्दु पनि मान्ने गरिन्छ। यस हजारौंका भिडहरूमा कतिपय हामी नेपाली पनि छौँ। यस भिडबाट कति सफल हुन पुग्छन् भने कोही यही भिडमा हराउने पनि गर्दछन्। धेरै सपना र चाहनाहरू लिएर आउने हामी नेपालीहरूको चाहना कतिको पुरा हुन्छ त? विशेष गरी सुरुमा विद्यार्थी भिजामा अस्ट्रेलिया आएर यहीँ स्थापित हुन खोज्नेहरू पनि थुप्रै छौँ। आफ्नो परिवारको आर्थिक अवस्था एकदमै अब्बल छ अथवा भनौँ सशक्त छ भने जीवनयापनका लागि त्यति धेरै गाह्रो नपर्ला, तर अधिकांश विद्यार्थीहरूले भने आफैमा निर्भर हुनुपर्ने अवस्था पनि छ। नमस्कार, कार्यक्रम नेपाल टकमा यहाँहरू सबैलाई स्वागत छ। आजको कार्यक्रम अस्ट्रेलिया र यससँग सम्बन्धित सपनाहरूसँग सम्बन्धित रहनेछ। नेपालबाट विद्यार्थी भिजामा अस्ट्रेलिया आइसकेपछि के कस्ता समस्याहरू भोग्नुपर्छ, आफ्नो जीवनयापन कतिको सहज छ, अस्ट्रेलियाबाट तपाईँ नेपाल अब फर्किने पर्ने हो कि भन्ने सोचमा पनि कति हुनुहुन्छ भने कति भने नेपालबाट अस्ट्रेलिया जान पाए भन्ने सोचमा पनि हुनुहुन्छ। यहाँ बसेका विद्यार्थीहरूमा एकदमै धेरै दुःख पाउने पनि हुनुहुन्छ, एकदमै धेरै सुख पाउने पनि हुनुहुन्छ, तर अधिकांश एभरेज विद्यार्थीहरूको अवस्था भने कस्तो छ त, उनीहरू के सोच्छन् र नेपालबाट आउने विद्यार्थीहरूको लागि के दिन्छन् सल्लाह र आफ्नो जीवनयापन कसरी गरिरहेका छन्, यस विषयमा आजको कार्यक्रम केन्द्रित रहनेछ। कार्यक्रम नेपाल टक। यति बेला बिहानको 3:30 बजेको छ र 3:30 बजे म म्याकडोनल्ड्स ओभनमा आइपुगेको छु र यहाँ पनि थुप्रै नेपाली काम गर्नेहरूलाई मैले देखिरहेको छु। एकजना नेपालीलाई मैले देखेको छु, कुरा गर्न चाहन्छु। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार दाजु, मेरो नाम योगेश महर्जन।
योगेशजी, तपाईँ यहाँ म्याकडोनल्ड्समै काम गर्नुहुन्छ?
हजुर, म यहीँ काम गर्छु। 2 महिना भयो अहिले काम गर्न थालेको।
कति भयो अस्ट्रेलिया आउनुभएको?
अस्ट्रेलिया आएको त भयो 1 वर्ष जति। म उता ब्रिस्बेन बसेर यता सिडनी आएको हो।
जस्तै यहाँ आउँदाखेरि रातिमा काम गर्छु भनेर पहिले त्यही सोचेर आउनु भएको थियो या के थियो तपाईँको सोचाइ?
होइन, अब सोचेको थिएँ यहाँनिर आएर लाइफ त अब इजी छ भनेर, तर के गर्नु, यहाँनिरको अलिकति लाइफ राति राति काम गर्नुपर्ने अलिकति गाह्रो छ। यहाँको स्ट्रगल फुल लाइफ छ यहाँनिर।
कस्तो छ अस्ट्रेलिया? अस्ट्रेलियामा नेपाली विद्यार्थीको अवस्था कस्तो छ?
यहाँनिर नेपाली विद्यार्थीको अवस्था अलिकति क्रिटिकलै छ भन्नु पऱ्यो, किनभने यहाँनिर अब उनीहरूले सोचेको हुन्छ धेरै धेरै सजिलो छ यहाँ आएर केही गर्नको लागि, तर धेरै गाह्रो छ यहाँनिरको लाइफ। अब राति तपाईँले न सुत्न पाउनुहुन्छ न दिउँसै सुत्न पाउनुहुन्छ। काम भन्यो, पैसा भन्यो, दौडिन पऱ्यो, पढाइ भन्यो, त्यही हो जिन्दगी त।
अनि कलेजलाई चाहिँ कसरी मेन्टेन गर्नुभएको छ राति काम गर्दाखेरि?
अब राति काम गरेको छौँ। अब राति बिहान 5-6 बजे रातभर काम गऱ्यो, बिहान 5-6 बज्छ, अनि पछि फेरि 8 बजे क्लास हुन्छ, गयो ट्रेन स्ट्रेन पक्ड्यो, काममा ए पढाइमा गयो, पढ्यो, अनि त्यस पछाडि आयो, त्यस्तै 3-4 बज्छ आउँदाखेरि, फेरि सुत्यो, त्यही 2-3 घन्टा सुत्यो, अनि पछि फेरि काममै हो। त्यही हो जिन्दगी त अब।
सो अस्ट्रेलिया आउन चाहने धेरै नेपाली विद्यार्थीहरू हुनुहुन्छ, तपाईँको लागि यसरी राति काम गरिराख्नु भएको छ, तपाईँको आफ्नो क्षेत्रबाट चाहिँ उहाँहरूको लागि सुझाव सल्लाह के रहन्छ?
अब मेरो सुझाव भनेको त्यही हो, नेपालमै बसौँ, केही गरौँ बरु। उता भने आफ्नै देश हो, आफ्नै जे गर्छु भने पनि सक्छ, इजी छ। अब यहाँनिर हल्का डिफिकल्ट छ, त्यही हो।
अनि योगेशजी, तपाईँलाई घर परिवारको याद चाहिँ कतिको आउँछ?
अब घर परिवारको याद त धेरै आइन्छ। अब जहिले त्यही हो, अब उता बसेको खाएको इजी थियो लाइफ। अब त्यही हो, धेरै धेरै गाह्रो लाग्छ जतिखेर नि याद आउँछ। अब घरमा सबै परिवारको बहिनी दिदी भन्यो, बाउआमा, के गर्नु, टाइम छैन, हल्का फुल्का मात्रै हो, कहिले काहीँ कल गऱ्यो, त्यही हो। अब घरमा भेटेको जस्तो 24 घन्टा भेटेको जस्तो त कहाँ हुन्छ र।
नेपाल सधैँको लागि फर्कन मन लाग्छ?
नेपाल त सधैँको लागि फर्किन मन लाग्छ, तर अब अलिकति त्यहाँनिर इन्भेस्ट गरेर आएको छौँ, हल्का केही नभएसम्म त उता जाने त।
जस्तै काम गरेर पैसा कतिको बाँच्छ कि सबै कलेज जान्छ कि के हुन्छ?
अब काम गरेर म्याक्सिमम् त कलेजलाई जान्छ, फुल्ली अब भनौँ 90देखि 80%सम्म चाहिँ कलेजलाई जान्छ, त्यस पछाडि हल्का चाहिँ बस्न खानलाई मात्रै। त्यही।
भनेपछि त्यस्तो धेरै बचाउ हुँदैन, डलर फल्दैन।
अह, डलर कहाँ अब त्यो फल्न त गाह्रो छ। अब डलर त फल्दै फल्दैन भनौँ न। अब तपाईँले जति स्ट्रगल गर्नुभयो त्यही अनुसार हो डलर भनेको।
अस्ट्रेलियामा काम पनि गर्ने अनि त्यसपछि स्टुडेन्टको रूपमा, विद्यार्थीको रूपमा बस्ने विद्यार्थी योगेशको कुरा हामीले सुनिसकेका छौँ। यस्ता धेरै विद्यार्थीहरू छन् अस्ट्रेलियामा यसरी काम गर्ने र राति होस् दिन होस् काम गर्नुपर्छ। जस्तै योगेश रातभरि काम गर्नुहुन्छ। अस्ट्रेलियाको जीवन दिनमा पनि चल्छ अनि रातमा पनि चल्छ। यस्तै धेरै विद्यार्थीहरू छन्। आजको कार्यक्रममा विशेष गरी अस्ट्रेलियामा आउन चाहने तपाईँहरू विद्यार्थी भिजामा आउन चाहनु भएको छ भने विशेष गरी विद्यार्थीहरूको अवस्था के छ, कस्तो छ, धेरै दुःख पाउने पनि छन्, धेरै सुख पाउने पनि छन्, तर औसत रूपमा एभरेजमा विद्यार्थीहरूको अवस्था चाहिँ के छ अथवा के गरिरहेका छन् काम र कलेज फी कसरी तिरिरहेका छन्, यो विषयमा कुराकानी गऱ्यौँ। आउनुहोस्, अझै अन्य विद्यार्थीहरूको भनाइ विचारहरू पनि हामी कार्यक्रममा समेट्नेछौँ, जसले गर्दा तपाईँलाई आजको कार्यक्रममा चाहिँ नेपाली विद्यार्थीहरू अस्ट्रेलियामा के गरिरहेका छन्, कस्तो छ अवस्था र तपाईँ आउने विचारमा हुनुहुन्छ या यहाँ बसिरहनु भएको छ अथवा तिनीहरूका अभिभावक हुनुहुन्छ भने बुझ्ने अवसर पाउनुहुनेछ आजको कार्यक्रममा। कार्यक्रम नेपाल टकमा। अस्ट्रेलियामा धेरै नेपाली विद्यार्थीहरू छन् र विद्यार्थी भिजामा अस्ट्रेलिया आउने गर्छन्। सबैको दुखेसोहरू लिने क्रममा मैले अर्को एकजना विद्यार्थी पनि यहाँ देखिरहेको छु। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम अजय तेसार हो।
अजयजी, तपाईँको नेपालमा घर कहाँ?
म चापागाउँमा बस्छु, नेपाल ललितपुर चापागाउँ एड्रेस हो मेरो।
अहिले कति भयो अस्ट्रेलिया आउनुभएको?
अस्ट्रेलियाको 3 वर्ष पुग्न आँट्यो मदनजी।
3 वर्षमा कस्तो सोचेर, के सोचेर अस्ट्रेलिया आउनुभएको थियो र अस्ट्रेलिया कस्तो पाउनुभयो?
सोच त धेरै थियो मदनजी, गर्छु भन्ने आँट पनि धेरै थियो, तर सोचेको जस्तो साँच्चैकै पुरा नहुने रहेछ।
किन मान्छे अस्ट्रेलियामा त एकदमै रमाइलो हुन्छ, पैसा कमाइन्छ अरे भनेर फेसबुकमा अनि अरू ठाउँमा मजाले
रमाइलो रमाइलो हुन्छ मदनजी, होइन? मेरो बुवाको बिजनेस अस्ट्रेलियामा भइदिएको भए अफकोर्स धेरै रमाइलो हुन्थ्यो। साथीभाइ इष्टमित्र सबै साथमा हुन्थ्यो। एक्लै सङ्घर्ष गर्नु पर्दाखेरि चाहिँ अलिक फरक हुने रहेछ।
के गर्यो भने अस्ट्रेलियामा खुसी भइन्छ त? त्यसो भए
अस्ट्रेलियामा खुसी कहिले पाउन, मैले खुसी पाएको मान्छेहरू पनि देखेको छैन, पाउन पनि साह्रै कठिन हुने रहेछ मदनजी। आत्मसन्तुष्टि भन्ने चिज अस्ट्रेलियामा साह्रै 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 दुर्लभ मान्छेहरूले मात्र पाउँछ।
अस्ट्रेलिया आउन चाहेको विद्यार्थीहरूलाई तपाईँको सल्लाह चाहिँ के हुन्छ त त्यसो भए?
अस्ट्रेलियामा आउने अब आउन चाहने हाम्रा साथीभाइहरूलाई चाहिँ म नेपालबाट के भन्न चाहन्छु भन्दाखेरि अहिलेको स्थितिमा नआएको जाति, किन भन्दाखेरि युनि पनि अहिले युनि पढ्न बाध्य बनाएको छ। त्यसकारण काम गरेर पढ्छु भन्ने सोचले जुन मेरा साथीहरू आउँदै हुनुहुन्छ उहाँलाई चाहिँ मेरो विनम्र अनुरोध, अहिले अस्ट्रेलिया चाहिँ एकछिनको लागि होल्डमा राख्नु होला, अर्को नयाँ नियम कानुन।
के काम गर्नुहुन्छ अस्ट्रेलियामा?
म पिज्जा सपमा काम गर्छु। अनि खासै छैन मदनजी, 300
कति कमाउनुहुन्छ अरे? के भन्दै पिज्जा सप अनि के भन्दै हुनुहुन्छ?
अनि बिहानको एउटा काम गर्थेँ, गर्छु, अझै पनि गरिरहेको छु, त्यो वेयर हाउसमा हो, fish market, Sydney fish market.
कति कमाउनुहुन्छ?
खासै सालाखाला दुई ठाउँमा गरेर 700 जति कमाउँछु। हेर्नुहोस् मदनजी, 7 हप्ताको, त्यो पनि सायद यहाँ पढेर म्याक्सिमम् होला मान्छेले कलेज गएर 700 रुपियाँ कमाउनु भनेको धेरै हाई हो।
$700 हप्ताको।
अहिले त्यही कारण चपेटामा परेर अलिकति गाह्रो गाह्रो भइरहेछ मलाई, त्यो धेरै लामो समयसम्म कन्टिन्यू गर्न नसकेला जसो लागिरहेछ मलाई।
अनि कति तिर्नुहुन्छ कलेज फी चाहिँ?
कलेज फी मदनजी त्यही सब्जेक्टको म मेरो हुन त न्यून हो, 750 रुपियाँ तिर्छु। सेमेस्टरमा 4वटा लिएको हिसाबले $3000 तिर्छु, त्यो पनि हम्बे हम्बे परिरहेको छ मलाई खर्च प्रधान।
भनेपछि अहिले युनि आउनेहरूलाई त धेरै गाह्रो छ।
त्यही म मेरा साथीभाइहरूलाई त्यही भन्न चाहन्छु कि युनि आउनु हुँदै हुन्छ भने फ्यामिली सपोर्ट यदि छ तपाईँको, राम्रो फ्यामिली सपोर्ट गर्न सक्छ भने आउनुहोस्, रमाइलो छ अस्ट्रेलिया। होइन तपाईँ आफ्नै भरमा आउनुहुन्छ भने चाहिँ सायद तपाईँले संसारमा कहीँ नभोगेका दुःखहरूसँग भोग्न तयार भएर आउनुहोला, म त्यही अनुरोध गर्न चाहन्छु।
तपाईँकै साथमा अर्को साथी पनि देखिरहेको छु, उहाँसँग कुरा गर्छु। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, अमित श्रेष्ठ।
अमितजी, तपाईँ चाहिँ कति भयो अस्ट्रेलिया आउनुभएको?
म आएको लगभग लगभग 6 वर्ष भयो।
6 वर्षमा के के गर्नुभयो?
6 वर्षमा कलेज पढ्दै दिन गयो।
तपाईँ 6 वर्षको स्टुडेन्टको स्टुडेन्ट, 6 वर्षमा त्यत्रो के पढ्नुभयो स्टुडेन्ट हुने गरी?
6 वर्षमा धेरै कोर्स पढियो।
हजुर।
पहिला IT पढ्यो, त्यसपछि एकाउन्टिङ गर्यो, त्यसपछि फेरि बिजनेसमा आइयो।
अनि अब पढेर कहिले भ्याइन्छ?
पढेर त खै अब कहिले भ्याउने हो कहिले भ्याउने हो जस्तो भइसक्यो।
अनि तपाईँ स्टुडेन्ट भिजामा काम चाहिँ के गर्नुहुन्छ?
म अपोटोको म्यानेजर हो, त्यही नै हो, त्यही गरिरहेको छु मैले।
हजुर, ओपोटोमा मात्रै गर्नुहुन्छ।
अपोटो
अनि कति कमाउनुहुन्छ?
लगभग लगभग त्यही 800 850
त्यो त पुग्छ होला नि, मनग्गे पुग्दैन 800 850 हप्ताको कमाएर।
पुग्छ मजाले।
कलेज फी चाहिँ कति छ
कलेज फी त मेरो 1150 छ एउटा सब्जेक्टको।
एउटा सब्जेक्टको? के सोचेर अस्ट्रेलिया आउनुभएको थियो अनि तपाईँको सोचाइ चाहिँ पुरा भयो कि भएन त अस्ट्रेलियामा?
सोचाइ त धेरै सोचेर आएको, तर केही पनि पुरा भएन। उही पढ्दै पढ्दै गयो जिन्दगी भने त्यही भइरहेछ अहिलेसम्म।
अस्ट्रेलियालाई कसरी व्याख्या गर्नुहुन्छ त त्यसो भए?
अस्ट्रेलिया भनेको कठिनाइ छ सोच्नेले। हामी नेपालमा भएको, नेपालमा हेरेर यतातिर हेर्दाखेरि यहाँ रमाइलो छ भन्छौँ होइन, तर यहाँको दुःख यहीँ छ। त्यही भएर
धेरै मान्छे अस्ट्रेलिया आउन चाहनु भएको छ होइन, तपाईँ जस्तै, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
हाम्रो फेसबुकको फोटो हेरेर आउँछु भनेर नलगाइदिनु होला। दुःख फेरि दुःख छ। कसरी दुःख गरेर हप्तामा एक महिनामा फोटो राखिया हुन्छ, त्यसलाई सधैँ गरिस, त्यसलाई सधैँ सधैँ यिनीहरूले रमाइलो गरेछ भनेर नसोचिदिनु होला। त्यही नै हो अस्ट्रेलियाको
अनि यो भनेपछि हाँसिरहेको ओठको भित्र चाहिँ दुःख धेरै हुन्छ होइन?
दुःख धेरै छ यहाँ भने।
अब
नसुती नसुती काम जानुपर्छ, कलेज आउनु पर्यो, एसाइनमेन्ट बुझाइराख्नु पर्यो, एसाइनमेन्ट किन्नुपर्छ अरू भन्दा गर्नु नसक्यो भने त्यो पो छ त अस्ट्रेलियाको कठिनाइ हुनु।
हजुर, आज चाहिँ तपाईँ कलेज आउनुभएको छ, मैले देखिरहेको छु कलेजको बाहिर बसिराख्नु भएको छ। कलेज कतिको आउनुपर्छ अथवा रेगुलरली आए हुन्छ कि नआए पनि हुन्छ कि के छ कलेजको स्थिति यहाँ चाहिँ?
मेरो विचारमा त कलेजमा आउँदै आउँदैन। आज 2 हप्तापछि आएको कलेज,
हजुर,
अब रेगुलर गर्नु पर्ला जस्तो छ।
के पढेर राम्रो काम पाउन सकिँदैन र यहाँ?
पाउँदैन, लक्की 100मा एकले पाउँछ राम्रो काम भने।
हजुर,
हामी त्यसमा पर्छ कि पर्दैनौँ हामीलाई नै थाहा छैन त्यो भन्ने कुरा। मैले धेरै प्रायः साथीहरू देखाएको छु यहाँ जो राम्रो राम्रो डिग्रीहरू पास गरेर राम्रो राम्रो युनिबाट पास गरेर बसेका छन्, तर काम भने उही क्लिनिङ गर्छ बसेर।
यो क्लिनिङ अस्ट्रेलियामा तपाईँले क्लिनिङ भनिरहँदाखेरि अरू के के हुन्छ यहाँ फेमस कामहरू, नेपाली विद्यार्थीले गर्ने कामहरू के के हुने यहाँ?
अब काम त सानो तिनो कुनै पनि हुँदैन होइन गर्ने भने। अब मान्छेहरूले सोच बनाएर आउँछ, जस्तै म डिग्री गर्छु, डिग्री गरेर राम्रो काम पाउँछु भनेर त्यो सोचले आउनु हुँदैन।
हजुर,
काम भने जे पनि गर्न सक्नुपर्छ, त्यो हिसाबले आउनुपर्छ विद्यार्थीहरू भने।
अन्त्यमा दुवैजनाले यदि नेपालमा आफ्नो घर परिवार कसैले हेर्दै हुनुहुन्छ अहिले भने अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो परिवारलाई?
म भन्न चाहन्छु मदनजी होइन, मेरो family I miss them so much and त्यही हो, बुवा मम्मी धेरै याद आइरहेछ। मेरो डिसिजन मैले यो रिग्रेट गर्न खोजेको होइन कि अस्ट्रेलिया आएर मैले रिग्रेट गर्न खोजेको होइन, तर सिक्न पनि धेरै कुराहरू सिकेँ। त्यही अनुसारले मम्मी बुवालाई लभ you so much भन्न चाहन्छु, त्यही हो। Take care.
अनि त्यसै गरी अमितजी के भन्न चाहनुहुन्छ?
अस्ट्रेलिया आएर एउटा कुरा सिकायो कि हामी आफै आफैमा निर्भर भएर बाँच्नुपर्छ भनेर, सेल्फ डिपेन्डेन्ट भएर बाँचिरहेको छौँ यहाँ, त्यही नै हो। अनि म पनि मेरो फ्यामिलीलाई धेरै मिस गर्छु। That's all. त्यही हो।
तपाईँहरूको समयको लागि धन्यवाद।
Thank you Madanji.
Thank you Madanji.
जस्तो तपाईँले देख्नुभयो नेपाली विद्यार्थीहरू यहाँ धेरै छन्, सहरको चमक धमक अनि रमकमा घुम्न आउने, तर दुःखै दुःखले भरिपूर्ण छ अस्ट्रेलिया भनेर टिप्पणी गर्नेहरू पनि धेरै नै छन्। तर मान्छेलाई सोचे जस्तो छ कि छैन अस्ट्रेलिया, अथवा के छ अस्ट्रेलिया? नेपालबाट आउनेहरूले धेरै सपना बुन्नुहुन्छ, रमाइलोपनलाई बुन्नुहुन्छ, तर त्यत्तिको रमाइलो छ कि छैन अस्ट्रेलिया? यहाँ बस्ने विद्यार्थीहरूको अभिव्यक्तिले तपाईँलाई पक्कै पनि देखाइरहेको छ।
Nepal Talk with Madan Koirala.
Adventure International. Complete Student Solution, University and College Admission. Level 17, World Tower Building, 89 Liverpool Street, Sydney. Job guidance, accommodation and travel arrangement. Manbhavan 5 Lalitpur in Nepal. Member of ECAN. Make your dreams come true with Adventure International.
Visa service, consultation, admission and visa. Insure. Why fear? Well, expert is here. Expert Education and Visa Services. Liverpool Street, World Tower, Sydney.
This program is brought to you by Adventure International, Expert Education and Visa Services.
Nepal Talk with Madan Koirala.
अस्ट्रेलियाको कहानीहरू तपाईँलाई देखाइरहेको छु। कहानी भन्दा पनि यहाँ विशेष गरी सामान्यतया के हुन्छ, सामान्य खालका कुराहरू नै देखाइरहेको छु, जुन चाहिँ नेपालबाट आउँदाखेरि तपाईँले परिकल्पना नगरेको पनि हुनसक्छ अथवा परिकल्पना गर्नुभएको छ भने पनि वास्तविक रूपमा कस्तो हुन्छ। केटाहरूको मात्रै होइन, केटीहरूको कहानी पनि त्यही हुन्छ, किनकि केटी मान्छेहरू पनि विद्यार्थीका रूपमा यहाँ आउने गर्नुहुन्छ र यहाँ आएर यहाँको जीवनलाई भोगिरहनुहुन्छ। अब भने हामी एकजना केटीको कहानी अथवा युवतीको कहानी देखाउँदैछौँ जो काम गरिरहनु भएको छ, भर्खर मात्रै आफ्नो पढाइलाई सक्नुभयो र टिआरमा गएर अब पिआरको लागि तयारी गर्दै हुनुहुन्छ। उहाँको जीवन कसरी चल्दैछ, काम कसरी गर्दै हुनुहुन्छ, ती विद्यार्थीको पनि हेरौँ। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, कल्पना कटुवाल।
कल्पनाजी, तपाईँको काम गर्ने ठाउँ के काम गर्नुहुन्छ यहाँ?
यहाँ म अर्डर लिने काम गर्छु।
अर्डरहरू लिनुहुन्छ। कति समय भयो अस्ट्रेलिया आएको?
5-6 वर्ष भयो त्यस्तै।
5-6 वर्ष भयो। अनि अहिले चाहिँ के गरिराख्नु भएको छ त?
अहिले म भर्खर प्रोफेसनल गर्दैछु, टिआर अप्लाई गरेर बसिरहेको।
हजुर, टिआर एप्लाई गर्नुभएको छ, बस्नुभएको छ। अनि के पढ्नुभयो तपाईँले यहाँ अस्ट्रेलिया आएर?
मैले अकाउन्टिङ पढेको।
एकाउन्टिङ पढ्नुभयो, ब्याचलर्स गर्नुभयो एकाउन्टिङमा।
हजुर हजुर।
कतिको गाह्रो भयो पढ्दै काम गर्दै, अनि फेरि एउटा केटी मान्छे, कतिको गाह्रो हुँदो रहेछ अस्ट्रेलियामा?
अलिअलि त गाह्रै हुन्छ, के अरे नेपालबाट सोचेर आएको भन्दा चाहिँ अलिक गाह्रै हुन्छ। पढ्नु पऱ्यो अनि काम गर्नु पऱ्यो, टाइम म्यानेजमेन्ट गर्न अलिक गाह्रो भयो।
के सोचेर अस्ट्रेलिया आउनुभएको थियो अनि अहिले चाहिँ त्यो सोचे अनुसार पुरा भयो जस्तो लाग्यो लागेन?
ठिकै, त्यस्तो पुरा चाहिँ भएको छैन।
के सोच्नु भएको थियो तपाईँ? के सोचेर यो अस्ट्रेलिया गएर यो के गर्छु भन्ने हुन्छ नि, के सोच्नु भएको थियो?
अब त्यो धेरै माथि सोचिन्छ, लाइक अब नेपालको भन्दा धेरै लाइफ स्ट्यान्डर्डहरू राम्रो हुन्छ, काम त्यस्तो गर्नु पर्दैन। तर यहाँ चाहिँ ठ्याक्क उल्टो नै हुन्छ, एकदमै मेहनत गर्नुपर्छ।
Back the shop already or what? Close already?
Yes,
अनि कति कमाउनुहुन्छ अहिले?
त्यस्तै 600-700 हप्तामा।
600-700 कमाउनुहुन्छ। भनेपछि अहिले स्टुडेन्ट हुँदा चाहिँ गाह्रो थियो होला, अहिले पुग्छ होला मजाले, होइन?
अहिले चाहिँ ठिकै ठिकै भएको छ।
जस्तै तपाईँ जस्तै एउटा सिङ्गल केटी कोही नेपालबाट आउन चाहनु भएको छ युवतीहरू, र यहाँ चाहिँ के गर्ने कसो गर्ने भन्ने छ भने उहाँहरूको लागि तपाईँको सल्लाह चाहिँ के हुन्छ? के सोचेर आउनुपर्छ?
यस यहाँ आएर चाहिँ म जस्तो पनि दुःख गर्न सक्छु भनेर, जस्तो भन्नाले अब लाइफमा कम्प्रोमाइजहरू गर्नु पर्छ।
जस्तो भन्नाले
जस्तै अब नेपालमा त हामी पढ्छौँ मात्रै, काम गर्दैनौँ, मम ड्याडको उसमा हुन्छ भने यहाँ चाहिँ आफैले गर्नुपर्छ, लाइक काम पनि गर्नुपर्छ अनि पढ्नु पनि पर्छ।
सकिँदो त सकिँदो रहेछ।
सक्न त सकिन्छ, अलिक दुःख हुन्छ तर सक्न चाहिँ सकिन्छ।
अब चाहिँ के छ प्लान तपाईँको?
अब मेरो अब पहिला पिआर लिने अनि त्यसपछि नर्सिङ पढ्ने प्लान छ।
पिआर लिएर फेरि नर्सिङ पढ्ने सोचमा हुनुहुन्छ। जस्तो तपाईँको सजिलैसँग अगाडि जीवन बढेको हो अथवा उतार चढाव भएको हो अथवा के भएको जस्तो लाग्छ?
एकदमै उतार चढाव, मेरो लाइफ बिस्तारै अगाडि बढेको। पहिला त सुरुमा त एकदमै दुःख भयो, त्यसपछि मान्छेहरू चिन्दै गए, साथीहरू धेरै भए, अनि सजिलो।
विद्यार्थी भिसामा अस्ट्रेलिया आइसकेपछि यहाँ आएर के के काम गर्नुभयो तपाईँले?
मैले यही क्याफेमा गरेँ, अनि पहिला अफिस क्लिनिङ पनि गर्थेँ। त्यति हो, अरू धेरै गरेको छैन। म यहीँ म सुरुदेखि यहीँ गरेको अनि यहीँ नै छु।
अरू गर्नुभयो भने चाहिँ यो ठाउँमा गर्नुभएको चाहिँ कति भयो?
त्यस्तै 5 वर्ष भइसक्यो।
5 वर्ष भयो। 5 वर्ष एकै ठाउँमा खुसी हुनुहुन्छ?
एकै ठाउँमा।
नेपालीहरू छैन है त्यस्तो एकै ठाउँमा 5-5 वर्ष काम गरेर बस्ने।
म मात्रै हो, मलाई ठिकै लाग्छ यहाँ।
ओके, भनेपछि एक्लै एउटा केटी मान्छे अस्ट्रेलिया आउँदा चाहिँ हुन्छ तपाईँको विचारमा, तपाईँको भोगाइमा?
हुन्छ, म एक्लै हो, अहिले पनि एक्लै हो, म एक्लै आएको।
नेपाल जानुभयो कि जानुभएको छैन?
म बिचमा गएको थिएँ 2011 नोभेम्बर 30मा।
अनि त्यसपछि अहिले चाहिँ जान कतिको मन लाग्छ?
अब म अर्को वर्ष पिआर आएपछि जाने विचारमा छु।
पिआरको प्रतीक्षामा हुनुहुन्छ, स्टुडेन्ट लाइफ सक्नु भएको छ भनेपछि यो चाहिँ एउटा कस्तो टाइम हुँदो रहेछ?
सकेँ।
पिआर नआइन्जेलसम्मको टाइम चाहिँ कतिको वेटिङ हुँदो रहेछ, कस्तो हुँदो रहेछ
एकदमै खुल्दुल खुल्दुल कहिले आउँछ पिआर भनेर अलिअलि नर्भस भइरहेको छु।
पिआरको? हस्, तपाईँको विचार र अभिव्यक्तिको लागि धेरै धेरै धन्यवाद। सायदै जीवनमा सफलता त्यति धेरै सजिलो भएको भए सफलताको कुनै महत्त्व नै रहन्थेन होला। सायद सफलतालाई प्राप्त गर्न गाह्रो हुने भएको भएरै सफलतालाई सफलता भनिएको होला। आजको यस कार्यक्रममा हामीले सफलता भन्दा पनि जीवनलाई नयाँ तरिकाले भोग्न चाहने धेरै छन्। विदेशमा गयो भने जीवन नयाँ तरिकाले भोगिन्छ, रमाइलो हुन्छ, एक्कासी जीवनमा परिवर्तन हुन्छ, यस्ता सोचहरू धेरैको मानसिकतामा, मानस पटलमा आउन सक्छ। तर सोचे जस्तो छैन विदेश। देशमा रहे पनि विदेशमा रहे पनि मेहनत गर्न आवश्यक छ। मेहनत बिना सफलता निकै गाह्रो छ र लगभग असम्भव नै छ भन्दा पनि फरक नपर्ला। आजको कार्यक्रम नेपाल टकमा हामीले यही विषयवस्तुहरूलाई जोड दिइरहेका छौँ र यही विषयवस्तुमा कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। नेपाली विद्यार्थीहरू अस्ट्रेलियामा कसरी बसिरहेका छन्, उनीहरूको जीवनस्तर कस्तो छ, फेसबुकमा हाँसिरहेको फोटोको बीचमा त्यो मान्छेको वास्तविक जीवनमा चाहिँ उसले आफ्नो जीवनलाई कसरी अगाडि बढाइरहेको छ। मैले सुरुबाटै भनिरहेको छु, औसत विद्यार्थीहरू चाहिँ के गरिरहेका छन्, औसत विद्यार्थीको चाहिँ अवस्था के कस्तो छ, त्यो विषयलाई मुख्य गरी आजको कार्यक्रमलाई हामीले प्राथमिकताको विषय बनाएका छौँ। अस्ट्रेलियासँग रहेका विभिन्न पहलुहरूलाई अथवा भनौँ त्यसका हरेक क्वालिटीहरूलाई प्रस्तुत गर्ने प्रयास कार्यक्रम नेपाल टकको माध्यमबाट गरिरहँदा आज चाहिँ नेपाली विद्यार्थीको विषयहरूलाई हामीले जोडिरहेका छौँ। कलेज फी कतिको तिरिरहेका छन्, के कस्तो छ अवस्था, भर्खर पढाइ सकेकाहरूले के गरिरहेका छन् र तपाईँ आउँदाखेरि कुन मानसिकतामा आउनुपर्छ। केही वर्ष बसेकाहरूले, केही वर्ष विदेश देखेकाहरूले पक्कै केही न केही जानेका होलान्, भोगेका होलान्, बुझेका होलान्। उनीहरूबाट सल्लाह अनि परामर्श लिन पनि आवश्यक छ। विदेश भन्दैमा निकै गाह्रो हुने, दुःख हुने, तपाईँले सोचेको कुरा पुरा नै नहुने भने होइन, तर एकचोटि अध्ययन गर्न आवश्यक छ। कागले कान लयो भन्दैमा कागको पछाडि दौडिनुभन्दा अगाडि आफ्नो कान छाम्न सकियो भने कान ठाउँमा छ कि छैन त्यो पक्कै बुझिनेछ। फेरि पनि अर्को एकजना विद्यार्थीसँग गरिएको कुराकानी समेट्नेछौँ कार्यक्रम नेपाल टकमा। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम उमेश घले।
उमेशजी, कति भयो अस्ट्रेलिया आएको?
म अहिले 5 वर्ष सकेर 6 वर्षमा लागिरहेको छु।
2000 कतिमा आउनुभयो?
2009को अगस्त 1मा ठ्याक्कै आइपुगेको म यहाँ।
अहिले के गर्दै हुनुहुन्छ अस्ट्रेलियामा?
अहिले म त्यही त हो नि, काम गर्दैछु रेस्टुरेन्टमा, एज अ कुक काम गर्दैछु।
हजुर हजुर, अनि पढ्दै हुनुहुन्छ?
हजुर, अब पढ्दैछु। अब दुई महिना जति बाँकी छ अब पढाइ सकिन।
कति बाँकी छ? 6 वर्षसम्म के के पढ्नुभयो तपाईँले?
6 वर्षसम्म मैले त्यही एकाउन्टिङ मात्रै पढिरहेको छु अहिलेसम्म।
हजुर,
अब ब्याचलर सकेर अब ब्याचलर सकिन 2 महिना बाँकी छ। त्यसपछि अब टिआर पिआर के हुन्छ होइन।
अझै कति समय बस्ने इच्छा छ अस्ट्रेलियामा?
अस्ट्रेलियामा अब 3 वर्ष जति बसिन्छ होला अब।
अब अझै 3 वर्ष बस्नुहुन्छ अस्ट्रेलियामा?
हजुर, 3 वर्ष चाहिँ बसिन्छ होला यदि केही पनि भएन भने। यदि
नेपाल गएर चाहिँ के गर्नुहुन्छ?
नेपालमा गएर अब आफ्नै देशमा अब सानोतिनो बिजनेस।
6 वर्ष अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अस्ट्रेलिया आउँदाखेरि के सपना सोच्नु भएको थियो, के सपना साँच्नु भएको थियो?
अब नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाललाई छोड्दा अस्ट्रेलियामा आएर अब पढाइ भन्ने कुरा अब एउटा साइड जब जस्तै हो। मेन कुरा भनेको पैसा कमाउने हो होइन। सबै नेपालीहरूको काम उद्देश्य नै अब पैसा कमाउने, यहीँ सेटल हुने सोचेको थिएँ मैले।
कति कमाउनु भयो पैसा अहिलेसम्म?
पैसा त अब काम गरे अनुसार पैसा त कमाउँछन् जसले पनि, जति धेरै काम गरे त्यति पैसा कमाउने हो होइन।
हजुर।
हजुर, अनि हल्का फुल्का सेभिङ छ, धेरै त छैन, अलिअलि छ।
पैसा केमा खर्च हुन्छ अस्ट्रेलियामा?
ओहो, अस्ट्रेलियामा पैसा नकमाउने होइन, कमाइन्छ, तर खर्च गर्ने ठाउँ पनि त्यस्तै नै धेरै छ होइन। मेन कुरा के हो भने हामी स्टुडेन्टहरूलाई चाहिँ स्टुडेन्ट लाइफ चाहिँ धेरै गाह्रो छ यहाँ, धेरै गाह्रो छ।
के कुराले गाह्रो हुन्छ?
हजुर, अब स्टुडेन्टहरूलाई अब कलेज जानु पऱ्यो, हप्ताको 4-5 दिन कलेज जानु पऱ्यो, त्यसपछि काम जानु पऱ्यो, काम गरेर मात्रै अब कलेज मात्रै गएर पुग्दैन, कलेजलाई फी तिर्नु पऱ्यो, रेन्ट तिर्नु पऱ्यो, बस्नु पऱ्यो, खानु पऱ्यो।
भनेपछि कमाइले धान्न गाह्रो छ त्यो कुराहरू।
हजुर, अब त्यो 20-25।
के काम गर्छन् यहाँ अस्ट्रेलियामा नेपालीहरूले?
अब बेसिकली नेपालीहरूले गर्ने काम अब रेस्टुरेन्टमा क्लिनिङ अनि यस्तै सरसफाइहरू।
तपाईँले चाहिँ अहिलेसम्म के के काम गर्नुभयो?
मैले अझसम्म आएकोदेखि नै मैले अब रेस्टुरेन्टमा काम गरेको हो।
हजुर।
1-1.5 वर्ष 2 वर्षसम्म त मैले किचन हेर्ने काम गरेँ।
हजुर।
हजुर होइन, अब किचन हेर्नु भन्नाले अब भाँडासाँडा माझ्ने काम त्यही हो। यहाँ कामलाई चाहिँ अब एकदमै रेस्पेक्ट गरिन्छ, काम ठुलो सानो केही पनि भनिन्न होइन।
तर रेस्टुरेन्टमा भाँडा माझ्छु भन्ने सोच्नु भएको थियो अस्ट्रेलिया आउने बेलामा?
हजुर, मैले चाहिँ अब उता आउँदाखेरि चाहिँ विदेशी लाइफ अब जे काम पनि गर्नुपर्छ विदेशमा। मेन कुरा अब विदेशमा कामको भन्दा पनि दाम भन्दा पनि कामको अलि सम्मान हुन्छ होइन।
हजुर।
यो काम सानो यो काम ठुलो भन्ने कुरा त्यस्तो मनसायको हुँदैन यहाँका मान्छेहरूको होइन। त्यस कारणले मैले जस्तो अब भाँडा नै माझ्छु भनेर सोच्नु त सोचेको थिएन होइन। अब जे होस् अब आइयो गरियो, त्यसरी नै दिन चलिरहेछ।
नेपालबाट यहाँ अस्ट्रेलिया आउने विद्यार्थीहरूको लागि तपाईँको सल्लाह के रहन्छ? 6 वर्षको अनुभवले के सिकाउँछ तपाईँलाई?
हाम्रो पालामा र अहिलेको पालामा धेरै डिफ्रेन्स छ होइन।
जस्तै?
जस्तै अब अहिलेको स्टुडेन्टहरू अब जुन अस्ट्रेलियाको लागि एप्लाई गरिरहेछन् उनीहरूले चाहिँ अब 12-15 लाख 16-17 लाख खर्च गरेर अब युनिभर्सिटी पढ्न आइरहेछन्। अब युनिभर्सिटी पढ्नको लागि धेरै नै धेरै नै एक्सपेन्सिभ छ। हाम्रो पालामा अब डिप्लोमा, एडभान्स डिप्लोमा अब सस्तो कलेजमा आए पनि हुन्थ्यो। अहिलेको स्टुडेन्टहरूलाई सस्तो कलेज चुज गर्नु पाउँदैन, उनीहरूले महँगो नै कलेज चुज गर्नुपर्छ। त्यस कारण चाहिँ कलेजको फी पनि त्यतिकै साह्रै महँगो पर्छ होइन। अहिलेको स्टुडेन्टहरूलाई म के भन्न चाहन्छु भने आउनुभन्दा अगाडि चाहिँ त्यही हो, अब आउनु पनि चाहनुहुन्छ भने आउनुहोस्। अब धेरै दुःख पाइन्छ, धेरै
धेरै कुरा सोच विचार गर्नुपर्नेछ। अनि दुःखहरू चाहिँ कतिको पाइन्छ अस्ट्रेलियामा?
हजुर दुःख पाइन्छ। मेरो साथीहरू पनि धेरै दुःख पाइरहेछन्, 4-5 महिनासम्म कामै नपाएर अब कलेज मात्रै पढेर कामै नगरेर बसिरहेछन्। उनीहरूले कलेज फी तिर्न सकेका छैनन् होइन। कलेज फी धेरै मेन कुरा भनेको कलेजमै अब
भनेपछि अस्ट्रेलियामा विद्यार्थी भएर आउनेहरूका लागि विद्यार्थी हुनु नै सबैभन्दा ठुलो समस्या हो।
जान्छन्। हजुर, एकदमै ठुलो भन्ने समस्या, ठुलो कुरा भन्नु।
तपाईँको विचार र अभिव्यक्तिको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। विभिन्न जात जाति वेशभूषा र संस्कृति अगाल्ने हामी नेपाली देशमा रहे पनि विदेशमा रहे पनि नेपाली नै रहने गर्छौँ।
Next stop, Warrawee.
आफ्नो देशको माया, माटोको माया सबैको हुन्छ। आफ्नो जीवनको स्तर राम्रो होस्, वृद्धि होस् भन्ने सोचका साथ हामी विदेशतिर जान्छौँ।
This train will stop at Warrawee.
अस्ट्रेलिया एउटा त्यस्तै देशमध्ये पर्छ जहाँ राम्रो पैसा कमाउन सकिएला, उच्च आवश्यकताहरू पुरा गर्न सकिएला भन्ने सोचका साथ आउने गर्छौँ। यहाँ धेरै दुःख पाउने पनि छन्, धेरै सुख पाउने पनि छन्, तर सुरुमा विद्यार्थी भएर आउँदाखेरि चाहिँ कस्तो हुन्छ त यहाँको जीवन, विद्यार्थीहरूको मानसिकता कस्तो हुन्छ, उनीहरू के सोचिरहेका हुन्छन्, कस्तो सोचमा रहन्छन्, यी विषयहरूलाई प्रस्तुत गर्यौँ आजको कार्यक्रम नेपाल टकमा। आजको कार्यक्रम नेपाल टक तपाईँलाई कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको आशावादी रहँदै आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्।
This station is Warrawee.
हवस् त, नमस्कार।
Nepal Talk with Madan Koirala.